नमस्कार, नेपाललाइभ.com को यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म रुपेश श्रेष्ठ। आज हामी केही दिन अगाडि 88 केजी सुन जुन बरामद भयो त्यो घटनाको आसपास रहेर नेपालमा सुन तस्करी र यसका अन्तरकुन्तरहरू केलाउने प्रयास गरिरहेका छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक साथै सीआईबीका संस्थापक निर्देशक राजेन्द्रसिंह भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले कुरा गर्न खोजेको जस्तो विशेष गरी यो पछिल्लो समय सुन तस्करीको कुरा निकै चर्चामा आइराखेको छ र त्यससँग सम्बन्धित पछिल्लो समय 88 केजी सुन समातियो र त्यसका त्यो घटनामा संलग्न भनिएकाहरू विशेष गरी चालक लगायत केही मानिसहरू पक्राउ परेका छन्। यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ? सबैभन्दा पहिला
मलाई के लाग्दछ भने यो विशेष गरी नेपालमा सुन तस्करीको घटनाहरू विगत लामो समयदेखि चाहिँ हुँदै गरेको छ। हामीले आजभन्दा धेरै वर्ष अगाडि चाहिँ 80को दशकमा हेर्ने हो भने पनि तत्कालीन अवस्थामा पनि त्यति बेला जति बेला झिटीगुम्टाहरूको प्रचलन थियो त्यति बेला पनि सुनलाई बढी महत्त्वका साथ चाहिँ स्मग्लिङ हुन्थ्यो। नेपालमा पहिला पनि पञ्चायतकालीन अवस्थामा पनि सुरक्षा निकाय स्वयंको संलग्नतामा पनि सुन तस्करी हुने गरेका घटनाहरू पनि देखिएका थिए। त्यसैले यो सुनसँग नेपालको स्मग्लिङको अन्योन्याश्रित सम्बन्ध चाहिँ छ। त्यसैले यो नेपालमा स्मग्लिङ भन्ने सिकेकै सुन मात्रै हो एउटा, दोस्रो चाहिँ अन्य वस्तुहरू हुन्। र पहिला पहिला पनि एउटा उसमा सानो स्केलमा सिजर हुन्थ्यो भने अहिले चाहिँ ठुलो सङ्ख्यामा हुनुको मतलब अझै सङ्गठित हुँदै गइरहेको भन्ने चाहिँ यसले चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
भनेको प्रहरी सङ्गठनले यो सुनको स्मग्लिङ जसरी भइराखेको छ यो हरेक दिन जस्तो भइराखेको छ भन्ने कुरा बुझ्छ, तर बरामद चाहिँ आक्कल झुक्कल मात्रै हुन्छ भन्दा बुझ्दा हुन्छ।
अब यसलाई यसरी बुझ्न सकिन्छ कि अब हामीले बरामद भइसकेको कुरो आइसकेपछि मात्रै अब अरू कुरा त अनुमानका विषय भए, तर एउटा कुरा चाहिँ के चाहिँ सत्य हो जस्तो लाग्छ भने कि हामी कहाँ चाहिँ सुन र तस्करीको बिचको चाहिँ एउटा राम्रो सम्बन्ध छ। र प्राय के हुन्छ भन्नुहुन्छ भने कि जब जुनसुकै देशमा पनि कुनै मुलुक विशेषमा चाहिँ जुन कुरामा त्यहाँको समूह त्यहाँको व्यक्तिहरू अभ्यस्त भएका हुन्छन् जुन काम गर्नका लागि, त्यसैमा तिनीहरूले वृद्धि गरेको हुन्छ। जस्तो अफगानिस्तानतिर भयो भने तपाईँहरूले चाहिँ तिनीहरूको अफिमका कुराहरू आउँछ, ड्रग्सका कुराहरू आउँछ। तपाईँ कोलम्बियातिर जानुभयो, त्यतातिर चाहिँ मेक्सिकोतिर भयो भने ड्रग्सका कुराहरू आउँछ, किनभने त्यसैमा तिनीहरूले चाहिँ उ गरेका हुन्छन्, अभ्यस्त भएका हुन्छ, सञ्जाल पनि त्यसैमा बनाइरहेको हुन्छ। र तपाईँले एउटा सञ्जाल बनाइसकेपछि के हुन्छ भने त्यसका जति पनि इलिमेन्ट्सहरू हुन्छन्, मनी लन्ड्रिङसँग जोडिएका इलिमेन्ट्सहरू अनि ग्राहकका कुराहरू, डिमान्डका कुराहरू, सप्लाईका कुराहरू तपाईँले कम्फोर्टेबल फिल गर्दै जानुहुन्छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब अननोन ढङ्गले कति भइरहेको हुन्छ, कति भइरहेको हुन्छ, सानो स्केलमा पनि कति भइरहेको हुन्छ, कति भइरहेको हुन्छ होला। तर समातिएपछि जब त्यत्रो समात्दाखेरि पनि फेरि 88 किलोसम्मको समातिनुको अर्थ चाहिँ के छ भनेर भन्दाखेरि यो दुस्साहस चाहिँ बढ्दै जानुको पछाडि त अब यो चाहिँ केही न केही त्यो भित्र चाहिँ अझ गहिरो ढङ्गले त्यसलाई बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
अब यो जसरी तपाईँले भन्नुभयो सामान्यतया वर्षौँदेखि युगौँदेखि भइराखेको छ सुनको तस्करी र बढोत्तरी हुने क्रममा छ भन्दै गर्दा प्रहरी सङ्गठनमा यसको सूचना कति मजबुत छ वा त्यो सूचना कति धेरै आउँछ?
अब अहिलेको अवस्थामा त मलाई त्यति जानकारी भएन, तर मलाई एउटा कुरो, म जति बेला अपराध अनुसन्धान विभागमा कार्यरत थिएँ र म पहिलो पदोन्नति भएर डिआइजीको रूपमा हुँदाखेरि कार्यरत हुँदाखेरि मैले त्यति बेला अपराध सङ्गठित अपराधको एउटा विश्लेषणात्मक चार्ट बनाएर अध्ययन गरेको थिएँ। र तथ्याङ्कले के देखाउँथ्यो त्यति बेला भने हामी कहाँ चाहिँ वर्षेनी तपाईँको कति सङ्ख्यामा भने यो वर्षेनी चाहिँ यो पछिल्लो समय विशेष गरी 60को दशक पश्चात चाहिँ अपराधीहरू बिचमा चाहिँ सङ्गठित हुने प्रवृत्तिको विकास भएको देखियो। पहिला जति अपराध हुन्थ्यो त्यो इन्डिभिजुअल बेसिसमा र स्थानीय स्तरमा हुन्थे। त्यसपछि अर्बनाइजेसनका कुराहरू पनि बढे, टेक्नोलोजीका कुराहरू पनि बढे र राजनीतिक क्षेत्रमा पनि एउटा ठुलो फड्को मार्ने कामहरू भए। त्यो भइसकेपछि अनि 81 भत्तै त्यसपछि तपाईँले देख्नुभयो भने आर्थिक अपराधसँग हुने घटनाहरूमा चाहिँ 81 वृद्धि भयो। त्यसमा चाहिँ राजनीतिक दलका चाहिँ भातृ सङ्गठनहरू, युनियनहरू पनि सक्रिय भए, आपराधिक समूहहरू पनि त्यसमा तपाईँको त्यति बेलाको सुन्नुभयो भने एक्सट्रक्सनहरू गर्ने ग्रुपहरूमा चाहिँ ब्ल्याक स्पाइडरहरू जुन हामीले पहिलो समातेको चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले त्यो समूह थियो, लगायतका समूहहरू सक्रिय भए। र यो समूह र सक्रिय किन भयो भनेर भन्दाखेरि यिनीहरूको प्रोटेक्सन र संलग्नता बढ्दै गएपछि यिनीहरू सशक्त हुँदै गए। जब त्यो हुन थालेपछि मैले के महसुस गरेँ भनेर भन्दाखेरि तत्कालीन अवस्थामा अब यसलाई हेर्नका लागि, यसलाई नियन्त्रण गर्नका लागि चाहिँ छुट्टै प्रभावकारी व्यावसायिक संयन्त्रको आवश्यकता पर्दछ भन्ने महसुस गरेर त्यसको पटकथा परिकल्पना गरेर मैले केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना गरेर म फाउन्डर डाइरेक्टर पहिलो म भएँ त्यसको। र मैले अनुभव गरेको कुरो के थियो भनेर भन्दाखेरि कि अब व्यक्ति विशेषको सानो समूहबाट अनि टोले गुन्डाहरूबाट र अब यो संलग्नता र यसमा चाहिँ संरक्षणका आधारमा यसले अन्तर्राष्ट्रिय, अन्तर्देशीय, अन्तर्राष्ट्रिय मार्केटतर्फसम्म पनि यसले पहुँच स्थापित गर्न थाल्यो भन्ने कुराका इन्डिकेसन्सहरू देखेका थिए आर्थिक क्षेत्रमा पनि। र हाम्रो नोटिसमै नभएका कैयन अपराधहरू त्यति बेला हुने गरेका थिए। जस्तो भिआइबी भन्ने आयो, मैले त्यसलाई पछि सार्वजनिक गरेँ, त्यसमा तपाईँको वार्षिक रूपमा चाहिँ 4.5 अरब रुपियाँको वृद्धि भयो। हेर्नुहोस्, जब नेपालमा कसैले त्यो घटनै थाहा थिएन भने जस्तै
अब यो सङ्गठित रूपमा यस्ता खालका अपराधहरू बढ्दै गयो भन्दै कुरा गर्दै गर्दा त्यो सङ्गठनभित्र चाहिँ कुन कुन क्षेत्रका मानिसहरूको संलग्नता रहेको तपाईँ र प्रहरी सङ्गठनले देख्छ?
र एक्ज्याक्टली
विशेष गरी हाम्रो मैले कहाँनिर इङ्गित गर्न खोजेँ भने प्रहरी सङ्गठनभित्रकै अधिकारीहरूको मिलेमतो छ, अझै उच्च अधिकारीहरूको संरक्षण र सँगसँगै राजनीतिक दल र तिनका नेताहरूको संरक्षणमा पनि यो सबै कुराहरू भइरहेको छ भन्ने जुन खालको आरोप आउँछ, यसमा हामीसँग प्रहरीसँग कस्तो खालको इन्फर्मेसन छ वा तपाईँ के भन्नुहुन्छ?
मैले अब तपाईँले अघि जुन सन्दर्भ जोड्दै थियो मिलोमतोको र संलग्नताका कुराहरू, त्यो जोड्नुभन्दा अगाडि चाहिँ जब यो कुराहरू संयन्त्र एउटा छुट्टै विशिष्ट खाले संयन्त्रको स्थापना भइसकेपछि अनि बल्ल यसले चाहिँ सङ्गठित आपराधिक समूहहरूको विषयमा अध्ययन विश्लेषण गर्न थाल्यो केन्द्रीय अनुसन्धान ब्युरो। पछिल्लो समयमा तपाईँले देख्नुभयो होला, चाहे वन्यजन्तु क्षेत्रको होस् अन्य क्षेत्रकोहरूमा पनि आयो। अब त्यो आइसकेपछि अब एउटा कुरा आशंका चाहिँ मलाई चाहिँ के लाग्दछ भने, मलाई तत्कालीन अवस्थामा के लाग्थ्यो भने हामी कहाँ चाहिँ अपराधी अपराधी बिचको सङ्गठन हुने, सङ्गठित हुने त्यो एउटा समूह हुन्छ, त्यो त्यति धेरै शक्तिशाली होइन। जस्तो तपाईँले जापानको एक्ज्याक्टली अब यहाँ कुरा के जोड्नुहोस् भने भन्दाखेरि जापानको याकुजा होइनन्, यहाँ रसियाका माफियाहरू होइनन्।
एक्ज्याक्टली, संरक्षण नभइकन
हेर्नुहोस्, यिनीहरूको त्यो भने कस्तो हुन्छ भने तिनीहरूको टर्नओभर नै तपाईँले त्यो वार्षिक हेर्नुभयो भने बिलियन्स डलर हुन्छ र तिनीहरूका कार्यकर्ता इम्प्लोइड जनशक्ति नै तपाईँको चाहिँ लाखौँमा हुन्छन्, मल्टिनेसनल कम्पनीहरू जस्तै चल्या हुन्छ।
मल्टिनेसनल कम्पनी जस्तै चलिरहेको।
त्यो अवस्था होइन। अब त्यसैले म के भन्छु भने हामी कहाँको आपराधिक समूह भनेको यो सङ्गठित भन्दा पनि संरक्षित हो। र अर्को एउटा यसको विशेषता के हो भनेर भन्दाखेरि यो चाहिँ सिन्डिकेटेड हो, सिन्डिकेटमा काम गर्ने समूहहरू हो। हेर्नु, त्यसैले अब सिन्डिकेटेड ए संरक्षित हो र सेमी अर्गनाइज्ड हो।
ओके, सिन्डिकेटेड एउटा भयो, संरक्षित एउटा भयो।
आपराधिक समूहको र तपाईँको चाहिँ त्यहाँ एक्सेस र नेक्सेस नभएसम्म यो हौसिनै सक्दैन। एउटा कुरा नोटिस गर्नुहोस्, जब जब निर्वाचनका बेला आउँछन् त्यति त्यति बेला तस्करीहरू बढ्छ। हेर्नुहोस्, अब यो निर्वाचन आगामी निर्वाचन छ, अब त्यहाँ अदृश्य रूपमा यस्ता किसिमका साँठगाँठहरू हुने गर्छन्, यसमा संलग्न रहेका व्यक्तिहरू भोलि उनीहरूलाई चाहिँ समानुपातिकमा चाहिँ टिकट पाउने सम्भावनाहरू पनि त्यत्तिकै रहन्छ। त्यसैले यो खाले एक किसिमको नेक्सस जुन छ त्यसलाई चाहिँ हामीले जुन मार्केटमा आउने गरिरहेछ भनेर जुन सुन्छौँ संलग्नताका कुराहरू, त्यसलाई चाहिँ अब हामीले चाहिँ अब ठ्याक्कै त्यसलाई चाहिँ हामीले अन्डरमाइन गर्न सक्दैनौँ। अब तपाईँ एउटा कुरा पनि हेर्नुहोस्, यसमा पनि सम्बन्धित अधिकारी र पदाधिकारीको संलग्नता चाहिँ स्थानीय स्तरमा हुन्छ, अधिकारी र पदाधिकारीको, जस्तो कस्टमको अधिकृतको, त्यसपछि त्यहाँ निकायहरूको, जस्तो अस्ति 88 किलोकै सुनको सन्दर्भमा पनि त्यहाँदेखि यहाँ आइपुग्नेसम्ममा त तपाईँको 14वटा भन्दा बढी चाहिँ युनिटहरू त क्रस गऱ्यो नि त।
एक्ज्याक्टली, त्यहाँनिर सबैमा मिलेमतो छ भन्न सकिन्छ?
अब एउटा कुरा के हुन्छ भने यही घटनामा यही 88 किलो सुनमा थियो थिएन भन्ने कुरो चाहिँ अब अनुसन्धानबाट थाहा हुने हुन्छ। तर अधिकांश रूपमा के हुन्छ कतिपय भने कि त्यहाँ चाहिँ एक किसिमको सेटिङ हुन्छ। हेर्नुहोस्, मलाई एकजना चाहिँ त्यो काउन्टर पार्टको भारतको एकजना चाहिँ सुरक्षा अधिकारीले पहिले एउटा कुरा यो काउन्टर भएका कुरो कसरी हुन्छ भनेर भन्ने कुरोको एउटा उदाहरण दिएर उहाँले भन्नुभएको थियो कि एकजना मान्छे त्यो चेकिङमा चाहिँ के हुन्छ भनेर भन्ने कुरो मतलबै हुँदैन। त्यो व्यापारीहरूले यस्तो सेटिङ गरेको हुन्छ, चाहे पहिलाको रक्तचन्दनमा होस्, चाहे अन्य अवैधका यो के अरे नक्कली नोटको कारोबारका कुराहरूमा होस्, उनीहरूलाई चाहिँ त्यो त्यसै सेटिङ, जस्तो प्रत्येक कार्यालयको युनिटको चाहिँ महिनाको यति यति यो पार्टीले यति दिन्छ भनेर सेटिङ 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 गर्दै गइरहेको हुन्छ।
अनि अब सुन्नुहोस् है, अब त्यो उदाहरण के दियो उसले भनेर भन्दाखेरि एकचोटि कसरी पक्राउ गरे भनेर भन्दाखेरि एकजना ठुलो मात्रामा चाहिँ तिनीहरूले हतियार सिज गरे।
अब यो सेटिङ
अनि त्यो पक्राउ के गर्यो भनेर भन्दाखेरि त्यहाँ जहिले पनि त्यो सेटिङ गर्ने मान्छे त्यो ग्रुपले चाहिँ त्यसले 5000 दिने गरेको भएर त्यो दिन चाहिँ 1 लाख रुपियाँ दिइदिएछ। अनि त्यो सेबुलाई मान्छेलाई शङ्का लागेको छ, यो मलाई सधैँ 5000 मात्रै दिन्थ्यो, सानो युनिटको मान्छेहरू, अनि यसो किन दियो भनेर हेर्दाखेरि ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ हतियार उ भयो। त्यसैले कैयौँ कुराहरू के हुन्छन् भनेर भने त्यहाँ भित्र के छ भन्ने थाहा नै हुँदैन। त्यसैले त नेपालको मार्केटमा एकचोटि तपाईँले विचार गर्नुभयो भने कस्तोसम्म देखिएको थियो भने सरकारी अभिलेखमा चाहिँ मोबाइलको आयात गरेकै छैन, लाइसेन्स दिएकै छैन। तपाईँ न्यु रोड बजारभरि छाप्छ त्यो मोबाइल छ। अब अहिले तपाईँको चाहिँ जम्मा 15 किलोभन्दा बढी चाहिँ यहाँ मार्केटमा 15-20 किलोभन्दा मार्केट जाँदै जाँदैन टन भनिन्छ।
भनिन्छ,
अनि त्यो त राष्ट्र सरकारी आधिकारिक तथ्याङ्क हो नि, होइन? अब आउँछ टनका टन, अब लाइसेन्स त्यसरी किन दिइन्छ फेरि? त्यसो सुपारीको कुरा लिनुहोस्। त्यसैले यो सप्लाई र डिमान्डलाई मार्केटबाट हेऱ्यो भने यो त छर्लङ्ग रूपमा सेटिङ र संलग्नताको कुरो र अब तहको कुरा आयो भन्यो भने चाहिँ निर्वाचनका बेला बढी यो प्रवृत्तिले चाहिँ बढी सक्रियता देखाउनुको पछाडिको चाहिँ राजनीतिक संलग्नता, संरक्षण र सम्वर्धनमा हुने अपराध हो, सङ्गठित कम संरक्षित बढी भएका घटनाहरू हुन्।
प्रहरीभित्रको सेटिङको बारेमा एकैछिनमा कुरा गरौँ है। जसरी तपाईँले भन्नुभयो राजनीतिक संरक्षणको कुरा गर्नुभयो, अलिकति प्रश्न पार्न सक्नुहुन्छ कुन कुन तहका नेताहरूको अथवा पार्टीहरूको अथवा कुन तहको कस्तो खालको संलग्नता रहन्छ,
हेर्नुहोस्, मैले त अब अहिले त त्यो अनुसन्धानले ठहर्याउने कुरा त अनुसन्धानबाट देखिन, तर मेरो आफ्नो एउटा अनुभव चाहिँ के छ भने मैले एकचोटि त्यो आर्टिकलहरू पनि यसमा लेखेको थिएँ, उ गरेको थिएँ।
हाम्रो ट्रेन्ड कस्तो छ?
मैले राजनीति र अपराधको बिचको साइनोलाई नटोटेसम्म यस्तो किसिमको प्रवृत्ति चाहिँ समाजमा चाहिँ यसले अक्रान्त गराउँदै लाने हो आगामी दिनहरूमा पनि भनेर मैले पहिला पनि भन्ने गरेको थिएँ। अब अहिले त निवृत्त जीवनपछि त मलाई यसलाई खुलस्त ढङ्गले भन्न पनि त्यसले अप्ठ्यारो भएन र म स्पष्ट रूपमा के चाहिँ क्लियर गरिदिन्छु भनेर भन्दाखेरि राजनीतिक गतिविधिहरू चाहिँ मूल्य मान्यतामा सञ्चालित हुँदैन। हेर्नुहोस्, अब तपाईँ हामी अन्डरवर्ल्ड भन्छौँ। अन्डरवर्ल्ड भने के हो भनेर भन्दाखेरि तपाईँको के भनिन्छ भनेर भन्दाखेरि रियल कुराहरू चाहिँ अन्डरवर्ल्डमै हुन्छन्, हेर्नुहोस्, तल हुन्छन्। त्यसैले के भन्छ भने what seems real is unreal, what seems unreal is real. जे सत्य हो त्यो सत्य होइन, जे देखिदिन्छ त्यो सत्य होइन, जो देखिँदैन त्यो सत्य हो। त्यसैले सबै कुराहरू चाहिँ हाम्रो चाहिँ सेटिङ र अन्डरवर्ल्डको ढङ्गले हुने गरेको चाहिँ विगतका घटनाहरूबाट पनि देखिन्छ। त्यसैले यो राजनीतिक मूल्य र मान्यताहरू विगतमा जस्तो हामीले तपाईँलाई सम्झना होला, हामीले रातो पासपोर्टमा कारबाही गऱ्यौँ, सङ्गठित अपराधीलाई रातो पासपोर्टहरूलाई पनि बिक्री गराएर त्यहाँबाट ती व्यक्तिहरूलाई त्यो सुविधा दिएको कुराहरू पनि आयो। र त्योभन्दा अर्को इन्ट्रेस्टिङ
यहाँ एकैछिन रोकेँ, जस्तो संरक्षण मात्रै हो कि इन्भल्भमेन्ट नै हो, त्यसलाई अलिकति अझै प्रश्नसँग भन्न सक्नुहुन्छ?
सक्रिय रूपमा संरक्षण हो है। र अब त्यो संरक्षणभित्र चाहिँ फेसिलिटेट गर्ने कुराहरूमा चाहिँ त्यो अधिकारी पदाधिकारीहरूलाई खटाइएका हुन्छन्। यो पनि अब तपाईँले अब यसलाई अलिकति कोट्याउँदै जाने हो भने, यसलाई चाहिँ पछिल्लो समयलाई अझ उसमा जाने हो भने के देख्नुहुन्छ भने नेपालमा चाहिँ यो आपराधिक समूह र राजनीति बिचको साइनो चाहिँ यो 90को दशकदेखिको चाहिँ बढी रूपमा देखिएको। पहिला अब राजनीति नै एउटा सानो उसमा चाहिँ दरबारको एउटा सानो उसमा रहँदाखेरि चाहिँ त्यति बेला पनि कार्पेट सार्पेट के के कुरा आउँथे, तर त्यो बाहिर छताचुल्लो भएर चाहिँ देखा आउँदैन थियो। तर पछिल्लो समय के भयो भने छताचुल्लो भएर आउन थाले, देखिएको रूपमा लिन थाले। विशेष गरी पाकिस्तानी समूहकाहरू जहाँ चाहिँ विशेष गरी चाहिँ त्यहाँको खुफिया समूह जसलाई आइएसआई भन्छ तिनीहरूको इन्ट्रेस्ट छ, भारतको रको इन्ट्रेस्टमा भएका कुराहरू, छोटा राजनका कुराहरू, दाउदका कुराहरू, यिनीहरूले त्यति बेला चाहिँ अब फेरि सुनसँग जोड्ने हो भने यिनीहरूले सुन र नक्कली नोट दुईटा कुरालाई चाहिँ मुख्य सङ्गठित आर्थिक अपराधको गतिविधिलाई सञ्चालन गरे र त्यसका माध्यमबाट राजनीतिक दल र राजनीतिक दलका नेताहरूसँग तिनीहरूले एक्सेस बनाए। दुबईमा एउटा समूह रहन्थ्यो, त्यति बेला तपाईँलाई सम्झना होला, जति बेला चाहिँ त्रिशङ्कु सरकारहरू चाहिँ यो ब्याङ्कक लाने, अनि त्यसपछि सरकारहरू चाहिँ के अरे चेन्ज भइरहने, तीव्र रूपमा खरिद बिक्री हुने कुराहरू चाहिँ नाङ्गो रूपमा देखिएको थियो। त्यति बेलाको सरकार बनाउने र गिराउने काम नै त्यही आपराधिक समूहले गर्थ्यो, जसको सेटिङ एयरपोर्टमा मिल्यो त्यही मान्छेले चाहिँ
त्यो तस्करीलाई जसले फेसिलिटेट गर्यो, जसले संरक्षण गर्यो, उनीहरू सरकारमा रहने भयो।
सरकारमा तपाईँको त्यो
वा चुनाव हुँदैछ भने चुनावमा जित्ने भयो,
तत्कालीन अर्थमन्त्री हुनुहुन्थ्यो एकजना, उहाँको त तपाईँले कान्तिपुर एउटा मिडियामै नै आएको थियो। त्यति बेला के आएको थियो भने हो यहाँ त हुन्छ नै भनेर उहाँले उसमै स्वीकारेर तपाईँको मुख्य न्युजमै नै आएको थियो, तस्करी हुन्छ नै, यो स्वाभाविक रूपमा जस्तै भइसकेको छ।
स्वीकार
त्यसैले अब यो यसलाई चाहिँ फेरि समाजले राजनीतिले त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ त्यो त मिसिसक्यो कि तपाईँले जसरी यो तपाईँले त्यसको पहिचान नै के भइसक्यो भनेर भने त्यो विलिन भइसक्यो।
पच्दै गयो भन्नु
तपाईँले जसरी चिनी चियामा राखेर चलाइदिएपछि त्यो विलिन भइसक्यो नि, त्यो राजनीतिसँग विलिन भइसक्यो त्यो।
उड्यो।
हेर्नुहोस्, त्यसरी यो ढङ्गले चाहिँ अगाडि बढिरहेको देखिन्छ।
ओके, यो कुरालाई चाहिँ प्रहरीले इन्टरभेन्सन गर्न सक्छ कि सक्दैन वा यो घटनाक्रमहरूमा त त्यो देखिएन।
त्यसैले
अहिले के भनिन्छ भने यो सुन चाहिँ बरामद भएको भन्दा पनि यो उम्किएको हो भनिन्छ।
अब त्यो उम्केको के हो भन्ने कुरा चाहिँ त मलाई थाहा भएन, तर म के भन्छु भनेर भन्दाखेरि यी सूचनाहरू चाहिँ प्राय गरी चाहिँ प्राप्त भइरहन्छन्। किन हुन्छ भनेर भन्दाखेरि यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भने प्रोफिट हो। अनि प्रोफिटमा कसैलाई तलमाथि हुने बित्तिकै त्यसले चाहिँ त्यो चुहावट चाहिँ गरिदिन्छ। त्यसैले यसमा धेरै नेटवर्क बनाएर सूचनै ल्याउनुपर्छ भन्नुभन्दा पनि अलिकति इन्टिग्रिटी र प्रोफेसनल मान्छे बसेको ठाउँमा धेरै सिजरहरू हुन्छन्। तपाईँले विचार गर्नुभयो भने हेर्नुहोस्, मैले अहिलेसम्म इन्फर्मल त्यति यस्तोमा राखेकै थिएन, तर मलाई जहिले पनि सूचना प्राप्त हुन्थ्यो।
हुन्छ
म पोखरामा बस्दाखेरि मलाई बेलैया र त्यहाँको नाकामा हुने तस्कर सम्बन्धीका सूचनाहरू प्राप्त हुन्थे। अघिल्ला वर्षको आर्थिक वर्षमा चाहिँ वर्षको चाहिँ 1 लाख पनि सिजर नहुने ठाउँमा चाहिँ मैले करोडौँ रुपियाँको सिजर गरेको थिएँ।
भनेपछि अहिले पनि तपाईँकै अनुभवको आधारमा भन्ने हो भने अहिले 88 केजीको कुरा भयो, योभन्दा अगाडि 15 केजी होइन, त्योभन्दा अगाडि 33 केजीको कुराहरू भयो।
भनेपछि
यसमा त्यही तलका भरियाहरू जसले ओसार पसार मात्रै गर्छन् उनीहरू मात्रै पक्राउ परे। त्यति बेलामा पनि को को संलग्न छन् र को कसले संरक्षण गरेको छ भन्ने कुरा प्रहरीसँग इन्फर्मेसन छ
यस्तो हुन्छ, के हुन्छ भनेर भन्दाखेरि कि प्रहरीलाई इन्फर्मेसन चाहिँ आउँछ र प्रहरीले त्यसलाई अलिकति त्यसमा ध्यान दिएर अलिकति बढी सक्रियता बढायो भने चाहिँ त्यसमा चाहिँ त्यसलाई इन्फर्मेसन हासिल गर्न सक्छ। तर मैले के नोटिस गरेको छु भनेर भन्दाखेरि मेरो आफ्नो अनुभवमा कि त्यो ट्रस्ट चाहिँ त्यो सम्बन्धित निकायले, जस्तो अहिले सिआइबीले त्यो ट्रस्ट हासिल गरेको छ केन्द्रीय अनुसन्धान ब्युरोले, त्यसमा धेरै जसो सूचनाहरू केन्द्रीय अनुसन्धान ब्युरोको पदाधिकारीले हासिल गर्छन्। त्यसैले त्यहाँ सम्बन्धित पदाधिकारी त्यहाँको इन्चार्जको प्रोफेसनल इन्टिग्रिटी भएकोमा चाहिँ मान्छेले त्यहाँ चाहिँ दिन्छ। तर त्यो दिनुको पछाडि पनि के हुन्छ भने प्रहरी आफैले सक्रियता गरेर, जस्तो अहिले हामीसँग चाहिँ आउने मेन स्रोतहरू भने कति नै हो, सुनलाई रोक्ने सरकारले यदि चाहने नै हो भने एउटा मात्र अन्तर्राष्ट्रिय नाका छ हाम्रो हवाईको एयरपोर्ट। अब त्यहाँ चाहिँ यो नचल्ने ऊ नचल्ने, यो बिग्रिने ऊ बिग्रिने भन्ने हुन्छ। त्यहाँ त जति सुरक्षा प्रदान गरे पनि भने अन्यत्रका मुलुक जस्ता 100वटा चाहिँ हजारौँवटा प्लेनहरू एकैपटक आउने एकैपटक जाने नाका त होइन भने चाहिँ बाहिरबाट आउनेको हकमा के जुन चाहिँ दुबईबाट धेरै जसो आउँछ।
छैन।
त्यसो पछिल्लो समय चिनसँग आयो, चिन पनि त भौगोलिक रूपमा कठिन नाकाहरू छ नि त, एउटा दुईवटा मात्रै नाका त छन् नि। भनेपछि ती सप्लाई हुने ठाउँमा हाम्रो सुरक्षा संयन्त्रलाई प्रभावकारी बनाउन नसक्ने अवस्था त होइन नि त। त्यहाँ त जति सिसिटिभी, जति क्यामेरा, जति मेसिन, जति दक्ष जनशक्ति राखे पनि हुन्थ्यो नि।
अब यसले के देखायो भने प्रहरी सङ्गठन चुस्त दुरुस्त छ, यसको सुरक्षा संयन्त्र पनि एकदम राम्रो छ भनिन्छ। नेपालको प्रहरी विश्वका अनेकन प्रहरीहरूभन्दा एकदम राम्रो अनुसन्धानको कुरामा, मोबिलिटीको कुरामा, यो सबै कुराहरूमा राम्रो छ भनिन्छ र हामीले अनुभव गर्दाखेरि हो कि जस्तो पनि लाग्छ। तर यसरी यो सेटिङमा हरेक दिन जस्तो तस्करी हुनमा प्रहरी कहाँनिर दोषी छ?
मलाई के लाग्दछ भने कि प्रहरीले एउटा कुरो पछिल्लो समयको अनुसन्धानको मैले बाहिर बसेर हेर्दाखेरि म आफैले पनि पहिला अनुसन्धान गर्ने क्रममा एउटा केही कठिनाइहरू समस्याहरू चाहिँ के देखिन्छ भने यसको जुन आपराधिकहरूको जुन सञ्चालन विधि जुन छ त्यो चाहिँ कट अफ थ्योरी भन्छ। त्यो कट अफ थ्योरी कस्तो हुन्छ भनेर भन्दा त्यहाँनिर त्यो रिलेसन कट हुन्छ, त्यसपछि त्यसले अर्कोमा जम्प गर्छ, त त्यसको चाहिँ त्यसले भन्ने कुराहरू त्यति नै थाहा हुन्छ, त्यसपछि अर्कोलाई थाहा हुँदैन। त्यसैले त्यसलाई चाहिँ अनि हामीले चाहिँ फलो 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 गरेर त्यसलाई लास्टसम्म पुग्न सक्ने हुन्छ, पुग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो मालिकसम्म नपुगेको अवस्थाहरू त्यसरी चाहिँ त्यो समस्याको रूपमा देखिन्छ। र प्रहरीले त्यसपछि पछिल्लो अर्को एउटा समय के पनि छ भने तपाईँले योभन्दा अगाडि 33 किलो सुनको हेर्नुभयो भने त्योभन्दा अझ धेरैका स्तरीयसम्मका मान्छेहरूलाई पनि, त्योभन्दा माथिल्लो तहसम्मलाई पनि अझ दुबई कतासम्मको मान्छे ल्याएर पनि गर्यो। तर अदालतले के गरिदियो भनेर भन्दाखेरि थोरै किसिमको धरौटीमा ती मान्छेहरूलाई छाडिदिएको अवस्था छ। त्यसैले यो चाहिँ प्रहरीले मात्रै उसको सक्रियताबाट मात्रै नभइकन यसलाई राज्यको तर्फबाट चाहिँ यसलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। किनभने यो चाहिँ राज्यले रियलाइजै नगरेका कुराहरूमा राज्य
तर एक ठाउँमा सबै क्षेत्रको कुरा गर्दाखेरि त्यो एउटा कुरा त आउँछ नै, तर जस्तो पछिल्लो छन् उनीहरू रातारात उम्किए र विदेश गइसके, इन्फर्मेसन छ तर उम्किए, यो कुरामा चाहिँ प्रहरीले कसरी हेर्छ वा प्रहरी कहाँनिर चुक्छ?
के त्यो अब आक्षेप लगाउने ढङ्गले मैले व्यक्त गर्न मिल्दैन, तर हाम्रो व्यावसायिकताको विकास, संयन्त्रको विकास, त्यहाँ चाहिँ इन्फर्मेसनको नेटवर्कहरूलाई अझ सशक्त बनाउने भन्ने कुराहरू, त्यसमा लगानी गर्ने कुराहरू पनि त्यत्तिकै आवश्यक छ। त्यो कुरो त मैले पनि महसुस गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो जस्तोमा चाहिँ म त 2 वर्ष कार्य रहन्जेलसम्म चाहिँ मैले त एक पैसा बजेट पनि त्यो हुँदैन थियो त्यति बेला। हामीले कति कति कुराहरू त पार्टनरसिपमा पनि काम गर्नु पर्थ्यो। त्यसैले मैले तपाईँलाई अघि पनि भने जस्तो प्रहरीको व्यावसायिकता ऊर्जालाई त जो जतिसुकै प्रचुर मात्रामा जतिसुकै भए पनि त्यसलाई त उपयोग गर्ने र प्रयोग गर्ने त राज्य हो नि त, राजनीतिज्ञहरू हो नि त, सरकार हो नि त, होइन? अब सरकारले सिन्डिकेट चलाउने, सरकारले नै त्यो कुरोलाई प्राथमिकता नराख्ने, सरकारका राजनीतिक दलका मान्छेहरूलाई चाहिँ निर्वाचनको बेला चाहिँ पैसा चाहिने, अनि तिनीहरूले चाहिँ भोलि
एउटा कुनै उदाहरण दिन सक्नुहुन्छ यस्तै घटनाहरूमा जस्तो इन्फर्मेसन छ र त्यो केसलाई एन्डसम्म पुर्याउन नसक्ने र राजनीतिक संरक्षणले गर्दाखेरि त्यो सबै काम कारबाहीहरू एन्डसम्म पुग्न नसक्ने केही उदाहरण छ?
के अब त्यस्तो त अब सङ्गठित रूपमा भएका यो तस्करीका अपराधहरूमा चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ यहाँसम्म गएर यहाँ अवरोध हो भन्ने चाहिँ त्यति धेरै अनुभव छैन। त्यसको अनुभव नहुनुको कारण के हुन्छ भन्दाखेरि मैले त्यही भएर प्रोफेसनल व्यक्तिगत इन्डिभिजुअल उसमा चाहिँ इन्टिग्रिटीमा भर पर्छ भन्ने कुरो पनि हुन्छ कि कोही मान्छेले यो कुरो मान्दैन भनेर भनेपछि त्यसमा चाहिँ धेरै दबाब पनि आउँदैन। दबाब त तपाईँले मान्यो भनेर आउने न हो, तर हुन्छ के भनेर भन्दाखेरि तपाईँको पर्सनल इनिसिएसनका कुराको इम्प्रेसन एउटा इम्प्याक्ट चाहिँ एउटा लेभलको हुन्छ, त्योभन्दा अगाडि जाँदैन। किन राज्य नै उभिनुपर्छ कि त्यसको अगाडि चाहिँ त्यसको संरक्षणमा, अपराधीको संरक्षणमा उभिने अनि सुरक्षाकर्मीको संरक्षणमा नउभिने राज्य भयो भनेपछि त कसरी सम्भव हुन्छ यो? तर कैयन अन्य घटनाहरू चाहिँ तपाईँले उदाहरणको भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ सिआइबीको क्रममा चाहिँ अनुसन्धान गर्ने क्रममा, यो भिआइपी अनुसन्धान गर्ने क्रममा पनि कैयन व्यक्तिहरूको चाहिँ खाताहरू विभिन्न ठाउँहरूमा चाहिँ ब्याङ्ककमा, हङकङमा, अन्य निकायहरूमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ कैयन कनेक्टिभिटीका कुराहरूलाई जोड्नु खोज्दाखेरि, त्यो तन्तुलाई जोड्नु खोज्दाखेरि त्यहाँबाट चाहिँ त्यो चाहिँ रिबाउन्स भएर आउने, जवाबै नआउने। जस्तो उदाहरणका लागि मैले त्यो रातो पासपोर्टमा अनुसन्धान गर्ने क्रममा चाहिँ मैले इमिग्रेसनको सम्पूर्ण तथ्याङ्कहरूलाई सङ्कलन गर्ने र त्यहाँ ल्याउने क्रममा माग्दाखेरि जो सेटिङ दिएर गएका छन् तिनीहरूको कुनै पनि तथ्याङ्क छैन, जो चाहिँ तपाईँ नर्मल उड्ने बेला भने सबै तथ्याङ्क छ। भनेपछि यस्तो किसिमको चाहिँ सूचना नै गायब गरिन्छ।
सूचना नै गायब गरिन्छ।
त्यहाँ त तपाईँको त्यो सफ्टवेयर नै बिगारिन्छ देखि लिएर सिसी क्यामेरा नै हटाइन्छ देखि लिएर यस्ता कुरा त छ्याप छ्याप्तै आएको छ नि त। त्यसैले यो छरपष्टै रूपमा आएका कुराहरूमा चाहिँ अब पर्टिकुलर घटना विशेषमा चाहिँ जोड्न आवश्यक छैन। तर हो चाहिँ के भन्यो भन्दाखेरि यस्ता कुराहरू चाहिँ अवरोध चाहिँ हुँदै गर्छन्, विभिन्न किसिमको उसमा हुन्छन् अवरोधहरू चाहिँ, किनभने इन्ट्रेस्ट त्यहाँ चाहिँ अर्कैको इन्ट्रेस्टको ग्रुपमा त्यो चाहिँ सञ्चालित भएको हुन्छ। र त्यसमा के हुन्छ भन्यो भनेदेखि तपाईँले प्रहरीलाई समात्ने क्रममा पनि टच 1, टच 2, टच 3 जाँदै जान्छ, त्यसपछि चाहिँ लास्टमा गएर टच ननमा गएर टुङ्गिन्छ। किन हुन्छ त भनेर टच ननमा गएर टुङ्गिन्छ।
त्यो भनेको
त्यो भनेको चाहिँ त्यो जहाँको त्यही आयो फर्केर आएर चाहिँ फेरि त्यही भरियामा सीमित रहनुपर्ने अवस्था आउँछ। किनभने त्यसले जतिसुकै सक्रियतापूर्वक अनुसन्धान गर्यो भने पनि त्यो टच ननमा गएर किन टुङ्गिन्छ त भनेर भन्दाखेरि त्यसको पर्दा पछाडिका मान्छेहरू चाहिँ त्यसलाई त्यसको प्रभाव चाहिँ न्यायालयमा पनि हुन्छ, त्यसको प्रभाव चाहिँ सरकारी वकिलमा पनि हुन्छ। अनि यस्तो ढङ्गको चाहिँ उनीहरूको चाहिँ सक्रिय सङ्गठित राज्य संयन्त्रका विरुद्ध त एउटा व्यक्ति र एउटा समुदाय र एउटा संयन्त्रले लड्ने सक्दैन।
भनेपछि प्रष्ट भाषामा भन्दाखेरि राज्य संयन्त्रले तस्करीलाई जोगाइरहेछ, राज्य संयन्त्रले नै
प्रष्ट छरपष्ट भाषामा भन्नुपर्दाखेरि हाम्रो देशमा सङ्गठित अपराधीहरू बलिया होइनन्, यी संरक्षित भएका कारणले गर्दाखेरि यिनीहरू हौसिएका हुन्। त्यसैले यिनीहरूको दुस्साहस हो यो। होइन भने केही समय अगाडि मात्रै 33 किलोको सुन तस्करी भएको छ भन्ने कुरामा चाहिँ राम्रोसँग थाहा भएको फेरि है त्यो अपराधी समूहलाई पनि त्यहाँ त सिजर हुन्छ समातिन्छ भन्ने कुरो राम्रो थाहा भएको मान्छेलाई अर्को पटक 88 किलोको दुस्साहस कसैले गर्छ? त्यो त उसलाई विश्वस्तता उसलाई बढेको हुनाले उसले त्यसमा जम्प गर्छ र लगानी पनि उसले त्यसैबाट उठाउने हो फेरि। अब तपाईँले एउटा कुरा यसमा अनौठो कुरो मैले हेर्दै थिएँ, सुनकै कुरोमा फर्किँदाखेरि कि यसो प्रफिटको हेर्दाखेरि त त्यो खासै देखिँदैन, फेरि मार्जिन हेर्नुहोस् मिनिमम छ, जम्मा 5 लाख 6 लाख रुपियाँ आउँछ एउटा उसमा 1 केजीमा, भनेपछि त्योभन्दा त अरूमा धेरै छ।
मिनिमम। 1 केजी।
यो किन होला त भनेर भन्दा मैले त्यो चाहिँ किनको जवाब मैले जुन सुरुमा तपाईँलाई भनेको थिएँ, यसको फ्यामिली चाहिँ, यसको कम्युनिटी चाहिँ यहाँ चाहिँ बढी प्रभावशाली छ। किन प्रभावशाली छ त भनेर भन्दाखेरि यी जो मान्छे छन् ती चाहिँ नेक्सेसमा छन्, ताकि यिनीहरूको पहुँच यो काममा चाहिँ सजिलो छ।
अलिक सजिलोसँग बुझ्ने गरेर बताइदिनुहोस्।
सजिलोसँग बुझ्न गर्दाखेरि
जस्तो ड्रग्समा प्रफिट धेरै छ, यसको स्मग्लिङ गर्ने हो भने यसमा प्रफिट धेरै छ, सुनमा कम छ तर पनि नियमित भइराखेको छ, आकल झुकल यस्ता घटनाहरूमा त्यस्तो बाहिर निस्किन्छ। यो किन, कसरी
यो स्पष्ट रूपमा भन्नुपर्दाखेरि एउटा त विगतदेखि हालसम्मको अवस्थामा चाहिँ नेपालमा चाहिँ सुनका व्यक्तिहरू चाहिँ बढी सक्रिय छन् र प्रभावशाली छन् र यिनीहरूले मात्रै त्यहाँ सम्पर्क र सम्बन्धहरूको विकास गरेका छन्। त्यसैले यी व्यक्तिहरूले आफ्ना मान्छेलाई नाकामा सर्व गरेर लाने हैसियतमा हुन्छन् ती व्यक्तिहरू, र यिनीहरूले चाहिँ जुन काममा अभ्यस्त भएर काम गरेर हुन्छ तिनीहरूले अन्य काममा खटाउँदाखेरि त्यसले कम्फोर्टेबल फिल गर्दैन। त्यसैले यिनीहरूको नेक्सस चाहिँ दुबईमा पनि छ, यिनीहरूको नेक्सस अहिले चाइनामा पनि छ, यिनीहरूको नेक्सस मलेसियामा पनि छ। त्यसपछि यो नेक्ससका व्यक्तिहरू चाहिँ लामो समयदेखि तपाईँहरूले मार्केटमा पनि सुन्नुभयो भने चाहिँ तपाईँहरूले पनि देख्नुहुन्छ होला कि बुझ्नुहुन्छ होला कि यो विगतदेखिको यो व्यापारी हो भनेर भने त्यसले अहिलेसम्म पनि छोडेको छैन होला सायद। त्यसैले यो मात्र मार्केटमा सजिलो भएको कारण के भयो भने यी व्यक्तिहरू मात्र तीहरूसँग चाहिँ सम्बन्धित छन्, त्यो दलका नेता र राजनीतिक के अरे ती प्रभावशाली व्यक्तिहरूसँग जसले राज्य संयन्त्रभित्र चाहिँ आफ्नो पहुँचलाई स्थापित गर्छन्। नेपालमा यी व्यक्तिहरू प्रभावशाली छन्। त्यसैले अब यसलाई नियन्त्रणका गर्नका लागि अब मैले तपाईँले प्रश्न दिनु पहिले मैले कि हाम्रो चाहिँ जुन पोलिसी जुन छ, जुन यो कस्टम सम्बन्धीका कुराहरू छन् त्यसमा चाहिँ त्यसलाई अलिकति रिभिजिट गर्नु पर्यो। मार्केट डिमान्ड र सप्लाईका कुरा र अर्थव्यवस्थामा पर्ने प्रभावका कुराहरूमा हो भने त्यसमा सबै खुल्ला गर्दै भइहाल्यो नि। 88 88 सुनका किलोका किलो आउँछन् भन्यो भने होइन। अब यो ढङ्गको चाहिँ नीतिहरूमा पनि ध्यान दिनु पर्यो। जस्तो तराईको क्षेत्रमा चाहिँ गाडी मोटरहरू यति धेरै तस्करी हुन्छ भनेर हुन्छ 200, 250, 300% भन्सार किन लानु पर्यो त, घटाइदिए भइहाल्यो नि त। पोलिसीले चाहिँ नियन्त्रण गर्ने एउटा प्रयास गर्नु पर्यो। तर पोलिसीले त तपाईँको जतिसुकै पोलिसीले प्रणालीले गर्ने कुरा प्रयास चाहिँ एउटा हुन्छ, तर अब त्यसलाई चाहिँ अर्को ढङ्गले त्यसलाई चाहिँ एक्जिक्युट गरेर नियन्त्रण गर्ने कुराहरूको लागि त त्यसपछि त तपाईँले संयन्त्रको विकास, त्यसपछि अनुसन्धानको क्षमताको विकासका कुराहरू चाहिँ आए।
एक्जिक्युट गर्ने
तर त्यो सँगसँगै के हुनुपर्छ भनेर भन्दाखेरि हामी कहाँ चाहिँ तपाईँले जब कार्यमा एक्टमा काम अनुसन्धान गर्न सक्नुहुन्न भने त्यसपछि तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि त्यसको चाहिँ इफेक्टमा गर्नुहोस् कि। जस्तो तपाईँले झ्याल खोलेर यो पर्दा बाहिरबाट हेर्ने बित्तिकै त्यो हिजोसम्मको एकजना मान्छे केही नभएको मान्छे अर्को दिन चाहिँ महानको के अरे चाहिँ त्यो अरबपति भएर निस्किएको त देखिरहेको हुन्छ नि त। म त सिआइबीमा हुँदाखेरि भन्थ्यो भने मलाई त कहिलेकाहीँ के लाग्थ्यो भने जसलाई थुने पनि हुन्छ जस्तो लाग्छ भनेर लाग्थ्यो मलाई। किन हाम्रो सुन्नु त्यसैले
भनेपछि अहिलेको कुरा गर्दाखेरि पनि, यो सुनको तस्करीको कुरा गर्दाखेरि पनि संरक्षक भनेर जसलाई इङ्गित गर्दैछौँ त्यो मध्येबाट जसलाई ल्याएर ताने पनि हुन्छ।
एक्ज्याक्टली किनभने अब तपाईँले त्यो घटना विशेषमा हेरेन भन्यो भने पनि त्यसको मनी लन्ड्रिङमा हेर्नुहोस् न त, आय आर्जनमा हेर्नुहोस् न त, ट्याक्समा हेर्नुहोस् न त। त्यसले चाहिँ अनि 5-7वटा त घरमा गाडी राखेको हुन्छ, छोराहरू कहाँ पढाइरहेको हुन्छ, के भइरहेको हुन्छ, त्यसमा हेर्नुहोस् न त। त्यसैले मैले त्यति बेला चाहिँ यो मनी लन्ड्रिङमा चाहिँ 25 जना यो अभियुक्तहरू डनहरूको मैले नै सुरुवात गरेको हो त्यति बेला। यिनीहरूको चाहिँ यो चक्रमिलनदेखि लिएर गणेश लामादेखि लिएर तपाईँको यो के अरे यो विभिन्न डनहरूको थियो नि, कहीँबाट फेलाउनु पर्ने प्रमाणबाट केही कुरो फेलाउनु पऱ्यो भनेपछि अनि यत्रो सम्पत्ति कहाँबाट आयो भने सम्पत्ति भराउन लगाएर त्यसपछि चाहिँ अहिले त्यो मनी लन्ड्रिङ कतिपय सफाइ पाएको भन्ने के के कुराहरू पनि आइरहेछन्। तर मैले नै फर्स्टमा पहिलोपटक चाहिँ यिनीहरूको इफेक्टमा अब एट्याक गरौँ, किनभने घटनामा एट्याक गर्दाखेरि यिनीहरू स्केप हुन्छन्, बचिहाल्छन्, कटअफमा परिहाल्छन्। त्यसैले यिनीहरूको संलग्नता संरक्षणको आधार यिनीहरू बलियै छन्। त्यो इफेक्टमा हान्ने हो भन्यो भने चाहिँ मनी लन्ड्रिङमा हान्नु। त्यसै मनी लन्ड्रिङको अधिकार चाहिँ सिआइबीलाई दिनुहोस् भनेर मेरो ठुलो लडाइँ थियो त्यति बेला, त्यसमा अनुसन्धान गर्ने त्यसको उसमा चाहिँ। र विदेशीहरूले एपिजी जुन एउटा ग्रुप छ, एसियन पेसिफिक ग्रुप मनी लन्ड्रिङको, तिनीहरूले पनि नेपाल पुलिसलाई सिआइबीलाई दिनु खोजेको थिए। त्यसको रणनीतिक योजना पनि मैले त्यो कुराहरू पारेको थिएँ। तर प्रहरीलाई बढी सक्रिय, सिआइबीले बढी सक्रिय गर्यो भने चाहिँ यसले चाहिँ भ्याउँछ भन्ने भए पनि सिर्जना हुन्छ, किनभने सिआइबीमै हो।
प्रहरीलाई मजबुत बनाउँदाखेरि आफैमाथि खतरा हुन सक्ने भएको हुनाले प्रहरीलाई पनि मजबुत बनाइएको छैन।
तपाईँ राज्यभित्रको त्यस्तो संयन्त्र जसले चाहिँ सङ्गठित अपराधीका विरुद्धमा चाहिँ एउटा जिहाद छेडेर अगाडि बढेर हुन्छ, त्यसको त अन्तिम बिन्दुमा टच ननमा पुग्नुपर्ने त यिनी त हुन्छ नि पात्र त, बुझ्नु भएन। त्यसैले तपाईँ चाहिँ त्यहाँ देख्नुभयो भने यिनीहरूकोबाट चाहिँ जो मान्छे चाहिँ तपाईँले चाहिँ खोजिरहेको हुन्छ ती त यिनीहरूको चाहिँ घर डेरामा पनि फेला परेर हुन्छन्। त्यसैले यो कुरो चाहिँ अब लगभग स्पष्टै छ।
अलिकति अघि तपाईँले भन्नुभएको कुरालाई अलिक सजिलोसँग बताइदिनुहोस्। जस्तो चुनावको बेलामा यस्तो घटनाहरू अलिकति बढी बाहिर आउँछ, वाइ, किन?
तपाईँको जहिले पनि के हुन्छ भन्यो भने चुनाव त एक त धेरै खर्चिलो भयो हेर्नुहोस् है। अब राजनीतिक दलका नेताहरू आफै भन्छन् के गर्ने, दुई चार पैसा भएन भने त अब गाह्रै हुन्छ भनेर भन्छन् हो। त्यसैले अब यो चुनाव त्यत्रो धान्नुपर्ने हुन्छ। त्यसैले के भयो भनेर भन्दाखेरि पावर राज्य शक्तिमा आफ्नो पहुँच स्थापना गर्नका लागि यो विकृति त हामीले नराम्रोसँग भित्र्यायौँ र कसको आडमा भित्र्यायौँ त भनेर भन्दाखेरि यिनै तस्करका आडमा भित्र्यायौँ। विगतमा तपाईँको चाहिँ यो खरिद गरेर चाहिँ 50 50 55 मन्त्री दिएर पनि सरकार नटेक्ने रहेछ भन्ने भयो भने त अब हो कि होइन भन्नुहोस् त। अब बलियो हुने आधार के त भने तपाईँका हाम्रा राम्रा विचारका कुरा सुनेर त बलियो भइँदैन भने चाहिँ आर्थिक रूपमै बलियो हुनु पर्यो। भोलि निर्वाचनका बेला चाहिँ तपाईँको चाहिँ त्यहाँ पैसा नदिइकन चाहिँ त गाह्रो छ प्रतिस्पर्धा गर्न। अस्ति मेयरहरू स्थानीय निर्वाचनमा 50 लाख खर्च गर्यो भन्ने कुरा आइरहेछ। त्यसैले त अहिले त्यसको रिटर्न केही नदिएर चाहिँ अनि त्यसपछि आफ्नो लागि गाडी किन्ने र के के गर्ने कुराहरू मात्रै आयो भन्ने कुरा आएछ। त्यसैले समाजको उन्मुखता जुन ढङ्गले बढिरहेछ, राजनीतिक उन्मुखता जुन छ नि, त्यसमा युटर्न गरेर त्यसलाई विमुख नगराएसम्म, त्यसलाई कट अफ नगराएसम्म, यहाँ सुन तस्करका मालिकसँगको कट अफ नभइकन राजनीतिक दलका नेताहरूलाई कट अफ नगराएसम्म चाहिँ यो समस्याको हल हुँदैन।
चुनाव गर्नको लागि, चुनावमा सहभागी हुनको लागि जुन खर्च हुन्छ त्यो जोहो गर्नका लागि तस्करहरूलाई संरक्षण गर्दछन् भन्नु खोज्नु भएन?
र यो सङ्ख्यामा अत्यधिक वृद्धि विगतमा पनि भएका छन्। तपाईँले विगतका घटनाहरू पनि देख्नुभयो भने 2-4 महिना अगाडि जब चुनावभन्दा अगाडिको सन्दर्भमा भयो भने सङ्गठित आर्थिक अपराधका गतिविधिहरूमा निकै चलखेल बढ्छ। किनभने त्यहाँ फेभरका कुरा आउँछ। तपाईँले चाहिँ झोलाभरि पैसा लिएर गएर चाहिँ दलका नेतालाई चढाउनुको पछाडि तपाईँले माया गरेर चढाउने हो र तपाईँको त बार्गेनिङ हो नि। त्यसैले यहाँ सौदाबाजी बार्गेनिङमा चल्छ। हेर्नुहोस्, तपाईँले कैयन उसमा त मैले यति पैसा दिएको थिएँ भनेर त्यो मान्यहरूले भनेको कुराहरू आयो नि त, सार्वजनिकै भयो नि त, यो मान्छे आएको थियो भन्ने कुरा पनि आयो नि त। त्यसैले यहाँ के छ स्पष्ट रूपमा भन्यो भन्दाखेरि यहाँ आफ्नो कित्तामा चाहिँ सङ्गठित भएर बसेका छन् र त्यो सङ्गठित भएको समूह आपराधिक समूह हो र त्यसलाई संरक्षित गर्न तयार बसेका बिचको चाहिँ फ्युजन भयो, बुझ्नुभयो। त्यो फ्युजनबाट चाहिँ यो परिणामहरू निस्किन्छन्। यो फ्युजन भएका कुरामा चाहिँ तपाईँलाई कन्फ्युजन नहोस्, मलाई पनि कन्फ्युजन छैन।
पछिल्लो समय जस्तो चाइनिजहरूको संलग्नता अलिक प्रत्यक्ष रूपमा विभेदले देखियो, हुन पहिला पनि हुन्थ्यो होला, तर अलिकति बढी संलग्नता जस्तो देखियो अहिले, यो के कारण?
चाइनिजहरू भनेको के हो भने अहिले चाइनिजको यसमा मात्रै होइन, चाइनिजहरू चाहिँ पछिल्लो समय नेपालको विभिन्न गतिविधिमा संलग्न भएको देखिन्छ। चाइनिज भाषा पढ्ने मान्छेहरूको सङ्ख्या पनि त्यत्तिकै बढिन्छ, सबैकोमा बढिन्छ, भाषाहरू पनि खुलेका छन्, टुरिज्ममा पनि बढेको छ।
सबै कुरामा बढिन्छ
र यस्ता व्यक्तिहरू के हुन्छन् प्राय गरी भने त्यस्ता समुदायसँग चाहिँ तिनीहरू मौकाको अवसरको खोजीमा हुन्छन् है। त्यसैले नेपालमा एउटा कुरा के हुन्छ भने पहिला चाहिँ कुनै मान्छे यहाँ आयो देख्यो भन्यो भने चाहिँ अनि के भन्छ, ओहो यहाँ त अवसर रहेछ भने भन्छ। अपराध गर्नका लागि अवसर छ, हेर्नुहोस् नेपालमा अवसर छ।
नेपालमा अवसर छ। त्यो सँगसँगै मैले जोड्न खोजेको कहाँनिर भने कतै भारतको अर्थव्यवस्थामा प्रभाव पार्नका लागि भनेर चीनबाट त्यो स्मग्लिङ भइरहेको त छैन सुनको कुरामा?
अब त्यो चाहिँ अलिक बढी नै हुन्छ, त्यो स्पेकुलेसनमा जान चाहिँ अलिकति अतिरञ्जित हुन्छ। हेर्नुहोस्, त्यो मैले भन्नु सक्दैन, किन मैले कुनै तथ्य त्यस्तो भेटाए भए चाहिँ मैले भनी पनि दिन्थेँ, मलाई कुनै त्यो भनेर भने होइन। तर कुनै के हुन्छ भनेर भन्दाखेरि कहीँ उत्पत्ति हुने र कहीँ डेस्टिनेसन भन्ने कुराहरूमा चाहिँ त्यसमा सेटिङले चाहिँ काम गर्छ। जस्तो नक्कली नोट पाकिस्तानबाट आउने इन्डिया जाने, त्यसमा इन्टेन्सन पनि छ, त्यहाँको अर्थव्यवस्थामा प्रभाव पर्ने। इन्डियाबाट चाहिँ बाघ छालाहरू चाहिँ चाइना जाने, किनभने त्यहाँ चाहिँ त्यसको चाहिँ रिलिजियस भ्याल्यु छ, त्यसको चाहिँ डिमान्ड बढी छ। त्यसले गर्दाखेरि यो कुराहरूको पनि कहीँ डिमान्ड हुने बढी हुने र त्यसपछि त्यहाँको समूह र तिनीहरूको बिचको चाहिँ सम्पर्क हुने र कुनै एउटा समूह एउटा अपराधमा सक्रिय भइरहेको। यहाँ हिजो अस्ति चाहिँ तपाईँको चाहिँ ट्रकका ट्रक चाहिँ के अरे यो लत्ता कपडाको तस्कर र यस्ता समूहहरू भइरहेकोमा चाहिँ तिनीहरूको नेक्सस तिनीहरूसँग चाहिँ लत्ता कपडामा पनि भयो, अब सुनमा पनि गरौँ भनेर चाहिँ सजिलो पनि हुन्छ। त्यसैले त्यो सजिलो भएको कारणले गर्दाखेरि चाहिँ यो यसरी भएको हुन्छ। त्यो नागरिक विषयको संलग्नता त्यो भिआइपीमा पनि पछि चाइनिजहरू देखा पर्न थालेको थिए कि उनीहरूले स्कोपहरू त्यहाँ पनि त्यहाँ देखाएको थिए। तर अब यसले चाहिँ अब मलाई लाग्दैन अब चाइनाले त्यो इन्डिया जत्रो ठुलो त्यो एकदम लार्जेस्ट के अरे ऊ भएको उसमा चाहिँ यी सानतिना 2-4 टनले यस्तो हुन्छ भन्ने कुरो चाहिँ त्यति रणनीतिक रूपमा फेरि चिनले त्यस्तो सोच्ला जस्तो मलाई लाग्दैन। चिनकै हकमा हेर्ने हो भने ऊ फेरि त्यस्तो सोच्ने त कस्तो हुन्छ भने त्यो देशभन्दा अर्को कमजोर देश भएको अवस्थामा चाहिँ त्यो सम्भव पनि चिमोटेरै भयो भने के गरौँ कि भन्ने हुन्छ। चिनलाई त्यो गर्नु जरुरी पनि छैन, ऊ त्यति शक्तिशाली र प्रभावशाली छ अनि अन्तर्राष्ट्रिय क्षेत्रमै। त्यसैले उसले चाहिँ कुनै देश बिगार्नका लागि यो किसिमको सहारा लिनुपर्ने आवश्यकता चाहिँ मलाई लाग्दैन, मलाई होइन जस्तो लाग्छ।
करिब करिब अन्तमा जस्तो पछिल्लो घटना 88 केजीको सुनको कुरा तस्करीको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, प्रहरीले अब यसको मालिकसम्म पुगेर तिनीहरूलाई आफ्नो नियन्त्रणमा ल्याउन सक्ने सम्भावना छ?
सम्भावना जीवितै राख्नुपर्छ, सम्भावना भएन भने त सम्पूर्ण कुराको समाप्ति हुन्छ। तर विगतका घटनाक्रमहरू विभिन्न हेर्दाखेरि चाहिँ प्रयास गर्दा गर्दै पनि त्यो नसकेको अवस्था हुन्छ। म उनीहरूको प्रहरीको अधिकारीको तिनीहरूको व्यावसायिकतामा कुनै शङ्का गर्दैन। हाम्रा केही जुझारु यस्ता प्रहरी अधिकृतहरू छन्, केही भन्छु है म फेरि, जसको भरमा चाहिँ र अपराधीको पनि ढ्याङ्ग्रो ठोक्ने गर्छन् है।
केही
त्यसैले गर्दाखेरि मैले फेरि पनि तपाईँले जोडेको थिएँ, कुनै पदाधिकारी विशेषको उपस्थितिमा फेरि यस्ता घटनाहरू चाहिँ मा चाहिँ हस्तक्षेप भएको तपाईँले देख्नुहुन्छ। तर अब यो सक्नका लागि चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा मान्छेको चाहिँ एउटा बलबुता, एउटा क्षमताको चाहिँ लिमिटेसन हुन्छ। हेर्नुहोस्, त्यो सिआइबीकै पनि अथवा महा अपराध यो अहिले जुन पछिल्लो समय महाशाखाको हाम्रो दिवेश भाइहरू यिनीहरूको टोलीहरूले गरेको एउटा लिमिटेसन हुन्छ। त्यसले गर्दाखेरि प्रयास गरिरह्यो भने चाहिँ भोलि चाहिँ यसमा चाहिँ लागिरह्यो भने चाहिँ सक्ला पनि, तर होइन भने त्यो रियल मालिक भनेको त के हुन्छ भनेर भन्दाखेरि त्यो रियल मालिक त मरेपछि त्यसको झन् शालिग हुन्छ। त्यो रियल मालिक होइन चाहिँ त्यो अन्डरवर्ल्डको मालिकसम्म त पुग्ने सम्भावना छैन, जो चाहिँ राज्यको चाहिँ उसमा चाहिँ के अरे शक्तिशाली एकदम त्यो राज्य संयन्त्रलाई परिचालन गरिरहेछन्, त्यसमा चाहिँ एकदम उ गरिरहेछन्, राज्य शक्तिको माथि त्यसको दोहनै गरेर मालिक भएर बसेकाहरू, ती मालिक त एक खाले भयो।
परिचालन गरिरहेका मालिक उहाँ थिए
अब आपराधिक समूहतर्फका एउटा कुनै ग्रेडबाट अर्को ग्रेडसम्मको मालिकसम्म चाहिँ प्रयास गर्यो भने पुग्लान्, तर नियन्त्रण गर्न र उनीहरूको कारवाही प्रभावकारी हुने सम्भावना न्यून किन छ त भनेर भन्यो भने गरिहाल्यो भने पनि तपाईँले 33 किलो सुन मात्रै देखिहाल्नुभयो त, सबै त छुटेकै त छन् नि होइन। त्यसैले यो चाहिँ दुर्भाग्यपूर्ण अवस्था चाहिँ पनि देखिन्छ। तर जे होस्, एउटा कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने भन्दाखेरि यसले के गर्छ भनेर भन्दा यस्ता किसिमको घटनाक्रमले चाहिँ यसले डिटेरेन्ट गर्छ। हेर्नुहोस् है, डिटेरेन्ट मात्रै गर्यो भन्यो भने पनि डेमोलिस गर्न सक्दैन यसले चाहिँ होइन। डेमोलिस गर्नका लागि चाहिँ त तपाईँले डोमिनेट गर्न सक्नुपर्छ अनि मात्रै डेमोलिस गर्न सक्नुहुन्छ। तर यसले के मात्र गर्न सक्छ भने डिटेरेन्ट गर्न सक्छ। आखिर झन्डै 43-44 करोडको नोक्सान त भयो नै नि। त्यसले गर्दाखेरि यसलाई डिटेरेन्ट गर्दै गएर त्यसपछि कुनै एउटा कालखण्डमा गएर चाहिँ अब त्यो संयन्त्रले चाहिँ आफूलाई विकास गर्दै लग्यो भने अनि त्यसको सुरक्षा निकाय के भनिन्छ भन्यो भन्दाखेरि एटलिस्ट ऊ चाहिँ 1 इन्च टलर हुनुपर्छ अरे कि अपराधीभन्दा, त्यो डोमिनेट गर्नलाई त। अब तपाईँले मैले अन्तर्वार्ता दिनका लागि त म तपाईँलाई डोमिनेट गर्नु पऱ्यो नि त। यो तपाईँ टलर, मैले आफ्नो यो ज्ञानका विषय क्षेत्रमा कि मेरो अनुभव छ नि त यसमा त, त्यसैले त तपाईँले मलाई खोजेर आउनुभयो नि त, किनभने भन्दाखेरि यो मान्छे अनुभव छ यसमा भनेर। त्यसरी यहाँ हुन्छ के भनेर भन्दाखेरि यो सङ्गठित संरक्षित अपराधमा पनि त्यसलाई नियन्त्रण गर्ने निकाय, रोक्ने निकाय, अनुगमन गर्ने निकाय, नियन्त्रण गर्ने र अनुगमन गर्ने निकाय फेरि राज्य संयन्त्रको एउटा मात्रै होइन कि। तपाईँले त्यो हेर्नुभयो भने कस्टमदेखि लिएर सबै संयन्त्रहरू चाहिँ 1 इन्च टलर बनाउनु पऱ्यो कि तिनीहरूलाई, व्यावसायिक ढङ्गले अरू ढङ्गले। त्यो 1 इन्च जुन दिन टलर भयो नि त्यसपछि अरू चाहिँ कमजोर हुँदै जान्छन्। अब सेटिङमा चाहिँ आफ्ना नाकामा चाहिँ भन्सार अधिकृत खटाएर नाका नाकामा आफ्ना, त्यही भएर त तपाईँको पोस्टिङहरूमा धेरै चासो राख्ने कारणै त्यही भएर त हो नि। अनि तिनीहरूबाट चाहिँ चन्दा उठाएर चुनावमा लड्नेहरू होइन, अनि पदोन्नति र सरुवा र बरुवामा पैसामा बिक्नेहरू, अनि त्यसको अन्तर्गतमा रहेका निकायहरूले चाहिँ एकल ढङ्गले चाहिँ रोक्न सक्छन् भन्ने कुराको चाहिँ त्यो सम्भावना चाहिँ छैन भन्ने मलाई लाग्छ।